नमस्ते अनि स्वागत छ तपाईलाई आजको टेक्निकल एनालाइसिसमा। आज आइतबार आश्विन 6 गते है र बजारको टेक्निकल एनालाइसिस लिएर म तपाईहरुको सामु आइसकेको छु। नेप्सेको टेक्निकल एनालाइसिस लिएर तपाईहरुको सामु आइ नै सकेका छौँ। बजारले आज कस्तो मुभ देखायो र आजको रणनीति के छ र भोलिको दिनमा हामीले कस्तो रणनीति अपनाउनु पर्छ र भोलिको दिन बजार पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ भन्ने विषयमा चर्चा र परिचर्चा त गर्ने नै छौँ। के हामीले खरिद गर्ने बेला आएको हो भन्ने कुराको पनि हामी चर्चा र परिचर्चा गर्ने नै छौँ। सरसर्ती हामी चाहिँ योभन्दा अगाडि चाहिँ हामी चाहिँ एउटा सब इन्डेक्सतिर हेर्न चाहन्छौँ। सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने आज बिहानैदेखिबाट चाहिँ एउटा चाहिँ बाइङ प्रेसरको चाहिँ हाबी नै थियो हैन। बायरहरूले एउटा चाहिँ किन्न चाहेको भन्ने टाइपको मेन्टालिटी देखिरहेको थियो हैन। एउटा बायरहरूले चाहिँ किन्न चाहेको र सेलरहरूले चाहिँ अलिकति आजको दिनमा चाहिँ अलिकति सेलिङमा चाहिँ अलिकति प्रफिट भएको अथवा जस्तो गिरावट देखिरहेको थियो त्यसमा चाहिँ अब चाहिँ केही प्रफिट बुक गर्दा नि हुन्छ भन्ने टाइपको अथवा हुन्छ नि जुन लस देखिरहनु भएको थियो त्यसलाई चाहिँ कभर गर्न चाहिँ लस कभर गर्न खोजेको देखियो भने चाहिँ लास्ट आवरमा चाहिँ देख्न सक्नुहुन्छ लगभग 1 बजेर 40 मिनट 2 बजेतिरको एरियातिर हैन देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ अलिकति झरेर फेरि 2 बजेको एरियातिर चाहिँ वृद्धिको एटेम्प गरेको र लास्ट आवरमा चाहिँ तपाईँको देख्न सक्नुहुन्छ एउटा वृद्धिको एटेम्प गरेर तपाईँको देख्न सक्नुहुन्छ 2588.35को एरियामा चाहिँ तपाईँको बजारलाई ल्याएर बन्द गरेको छ। 11% वृद्धि हामी देख्न सक्छौँ है। आजको दिन ग्याप अप ओपनिङ भएको कारणले गर्दाखेरि नेप्से चाहिँ तपाईँको क्यान्डल चाहिँ रेड देखिए पनि आजको चाहिँ वृद्धि भएको आज नेप्से हामी देख्न सक्छौँ। ब्याङ्किङ इन्डेक्सलाई हेऱ्यो भने 1% वृद्धि, डेभलपमेन्ट ब्याङ्क तपाईँको 0.66 को वृद्धि, फाइनेन्स इन्डेक्समा स्टिल गिरावट है, होटल लाइन स्टिल गिरावट, हाइड्रो पावर अलिकति वृद्धिको एटेम्प होइन। नर्मली सरसर्ती बजार चाहिँ झर्न नचाहेको भन्ने कुरा चाहिँ हामीले सब इन्डेक्स हेरेर बुझ्न सक्छौँ। र सरसर्ती हेर्ने भने टर्नओभर पनि 5 अर्ब 92 करोडको चाहिँ भएको छ। एकदमै ड्राई अप सिचुएसन चाहिँ हामीले बजारमा देख्न सक्छौँ। ल टप गेनरमा EHPL, ANLB, USHL, SPHL, SG S2 भन्ने टाइपको SIG S2 वाला रहेको छ। र टप लुजरमा देख्न सक्नुहुन्छ रावा, SLBBL, NICBF हैन, KMCDB र साहस ऊर्जा चाहिँ टप लुजरमा आजको दिनमा देख्न सकियो। भनेपछि सरसर्ती ओभरअली हेर्ने हो भने आजको चाहिँ बजार अलिकति ड्राई अप सिचुएसनमा भएको हामी देख्न सक्छौँ। 138वटा कम्पनीले चाहिँ कमाएका छन् भने 95वटा कम्पनी चाहिँ गुमाउने र 11वटा चाहिँ स्टकहरू चाहिँ अनचेन्ज भएको छन्, कुनै पनि चेन्जेस यसमा देखिएन। ठिकै छ। ल सरसर्ती नेप्सेलाई हामीले केलाउने कोसिस चाहिँ गर्ने नै छौँ आजको दिन। एकदमै इन्ट्रेस्टिङ माहौल बनेको छ आज नेप्सेमा, त्यो कुरा हामीले देखि नै रहेका छौँ। हामीले जुन एउटा ट्रेन्ड लाइन यो माथिबाट ड्र गर्न सक्छौँ, यहाँबाट ड्र गर्दाखेरि जुन यो माथिल्लो माथिल्लो ट्रेन्ड लाइन पनि एउटा चाहिँ यसलाई पनि ड्र गरिहालौँ। र सरसर्ती हामीले योभन्दा अगाडि कुरा गरेका छौँ एउटा ग्याप अप ओपनिङको हामीले निरन्तर कुरा गरिरहेको थियो। जुन यो ग्याप अप ओपनिङ भएर नेप्से बढेको थियो, यो ग्याप अपलाई चाहिँ फिल गर्न चाहिँ आउँछ अभियसली भन्ने कुरा हामीले निरन्तर चर्चा र परिचर्चा नगरेको चाहिँ होइन है साथीहरू। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला। यसलाई ग्याप अप ओपनिङकै छेउछाउमा स्टिल बजार बसि नै रहेको छ है। यो कुरा तपाईँलाई थाहा छ। अलिकति यो नेप्सेमा एउटा जुन head and shoulder pattern valid भयो होइन, देख्न सक्नुहुन्छ। Head and shoulder pattern job valid भयो तबबाट चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट सुरु भएको बजारमा देख्न सक्नुहुन्छ। एउटा head and shoulder pattern valid भएको हामी देख्न सक्छौँ। यसले अलिकति स्टकलाई चाहिँ तल धकालेकै हो, यो कुरा त तपाईँ हामीले देखि नै रहेका छौँ है। यो त एउटा सामान्य जानकारी सबै साथीहरूलाई यो विषयमा थाहा नै छ। अब हाम्रो आगामी दिनको रणनीति के हुन्छ? आज एउटा प्री ओपन सेसन भनौँ 14 अङ्क लगभग 14-15 कति अङ्कले बढेको थियो भने चाहिँ एउटा राम्रै कुरा हो। र बजार चाहिँ जुन एउटा प्री ओपन सेसनभन्दा अलिकति तल आएर क्लोज भएको कारणले गर्दा एउटा रेड क्यान्डल बन्न पुगेको छ है। यसलाई चाहिँ एउटा हामीले अलिकति अब नेगेटिभ खालकै क्यान्डल बन्न पुग्यो भन्न चाहन्छु होइन। ठिकै छ। देख्न सक्नुहुन्छ एउटा इन्भर्टेड टाइपको ह्यामर पनि क्यान्डल हामी यसलाई देख्न सक्छौँ। सरसर्ती हेर्ने हो भने अब आगामी दिनको हाम्रो रणनीति के छ, हामी इन्डिकेटरबाट पनि चर्चा र परिचर्चा त गर्ने नै छौँ। ल ठिकै छ, यो त एउटा सामान्य जानकारी भयो। ल ठिक छ, हामीले सेभ गरेको इन्डिकेटरबाट पनि हामीले नेप्सेलाई कोट्याउने केलाउने र हरेक दृष्टिकोणबाट हेर्ने कोसिस पनि गर्ने नै छौँ। ल ठिक छ, सरसर्ती हेर्ने हो भने के चाहिँ के अवस्था रहेको छ भन्ने कुरा हुन सक्छ। लाइटतिर लगाउँ। ल ठिक छ, ल ठिक छ, सरसर्ती हेर्ने भने हामीले सेभ गरेको सरी ल ठिक छ, सेभ गरेको इन्डिकेटरबाट हामी अघि बढ्न चाहन्छौँ। यहाँनिर हामीले सुपर ट्रेन्ड इएमएलाई हटाउँ, सुपर ट्रेन्ड देख्न सक्नुहुन्छ। ल ठिक छ, सुपर ट्रेन्डलाई हेर्न सक्नुहुन्छ। सुपर ट्रेन्डले के भनिरहेको छ, अलिकति सुपर ट्रेन्डले चाहिँ तपाईँको चाहिँ ट्रेन्ड चेन्ज चाहिँ जमानामै देखाएको 28 अगस्ततिर तपाईँको ट्रेन्ड चेन्ज भएको छ, नेप्सेमा देखाएको छ। निरन्तर कुनै पनि वृद्धिको एटेम्प गरेको छैन, निरन्तर भारी अङ्कको गिरावट देखिरहेका छौँ है। ल भनेपछि लगभग 2500 को एरियासम्म बजार आयो होइन, यो तपाईँ हामीले देखि नै रहेका छौँ है। 2550 को एरियासम्म बजार आएको छ। अब चाहिँ यहाँनिरबाट चाहिँ एउटा चाहिँ वृद्धिको एटेम्प नहुन, भनौँ न गिरावटको एटेम्प नहुन खोजेको अथवा चाहिँ पुल ब्याक हुन कोसिस भएको हो कि अथवा साइडवेज यहीँबाट चाहिँ साइडवेज भएर वृद्धिको एटेम्प हुने हो कि भन्ने टाइपको मेन्टालिटी चाहिँ हामीले स्टकमा चाहिँ देख्न सक्छौँ। यहाँनिर यस्तो साइडवेज भएर यसरी बढ्ने हो कि भन्ने टाइपको मुभ चाहिँ हामीले चाहिँ देखिरहेका छौँ ओभरअल्ली होइन। सुपर ट्रेन्डले चाहिँ अहिले साथ दिएको छैन है, यो कुरा त तपाईँलाई जानकारी गराउने चाहिँ। अर्को देख्न सक्छ इएमए भन्दा जब माथि सस्टेन हुन्छ बजार, यो माथि सस्टेन हुन्छ 2694 अथवा 2700 को एरिया पुग्छ, तब चाहिँ हामीले केही किता एग्रेसिभली अथवा यसको हाई माथि भएपछि हामीले केही किताहरू किन्दै जानुपर्ने हुन्छ। अहिले तत्काललाई चाहिँ एग्रेसिभ बाई चाहिँ कुनै पनि इन्डिकेटरले देखाएको छ जस्तो पनि मलाई लागेको छैन। नेप्सेमा पनि अझै पनि सुदृढीकरण अथवा साइडवेज पछिको एउटा पुल ब्याक चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा देखाइरहेको छ। अब के छ त, जिगज्याग इन्डिकेटरले अझै पनि लो डिफाइन गरिसकेको छैन, यो कुरा तपाईँहरूलाई जानकारी मैले गराउन चाहन्छु। ठिकै छ। अब सरसर्ती अरू इन्डिकेटर हेर्ने हो भने बोलिङ्गर ब्यान्डले के भनिरहेको छ, जुन एउटा अप्पर ब्यान्ड देख्छौँ हामी, लोवर ब्यान्ड देख्छौँ, त्यो तलतिरै झुकिरहेको हामी देख्न सक्छौँ। यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। अलिकति तलतिरै झुकिरहेको छ, यस्तो यस्तो भन्ने टाइपको छ, यस्तो भएर यसरी चाहिँ साइडवेज हुने हो कि भन्ने टाइपको माहौल पनि छ। यसरी साइडवेज भएर चाहिँ तपाईँको यसरी चाहिँ यो एरियामा टाइम वेस्ट गरेर एउटा बुम हुने खालको माहौल चाहिँ छ। भनेपछि अझै पनि वृद्धि झट्ट बढिहाल्ने, तपाईँको यो महिनै बढिहाल्ने, आसोज महिनामै बढिहाल्ने भन्ने चाहिँ छैन है। असोज महिनामै बढिहाल्ने भन्ने खालको कुनै पनि माहौल छैन। एउटा साइडवेज हो, एउटा जुन गिरावट भएको थियो त्यो चाहिँ रोकिन कोसिस भएको छ। यो एरियाबाट चाहिँ एउटा बाउन्स ब्याक हुनलाई साइडवेज एकुमुलेसन होइन, लिक्विडिटी जेनेरेसन होइन, अब होइन लिक्विडिटीमा सरलता होइन, किन्नेलाई किन्ने मौका, सेल गर्नेलाई सेल मौका, सेल गर्नेलाई सेल मौका जस्तो त्यस्तो तरलतामा सरलता भन्ने टाइपको कुरा गरौँ होइन टेक्निकल टर्ममा। यस्तो कार्यहरू चाहिँ अबको दिनमा यहाँ देख्न पाउने हो कि भन्ने कुरा चाहिँ मैले देखिरहेको छु सरसर्ती ओभरअल नेप्सेलाई हेर्ने हो भने। अब देख्न सक्नुहुन्छ एमएसिडीले के भनिरहेको छ, कुनै पनि वृद्धिको एटेम्प छैन है। हिस्टोग्राममा चाहिँ अलिकति सुदृढीकरण हामी देख्न सक्छौँ भनेपछि त्यस्तो जुन एउटा एमएसिडी लाइन र तपाईँको स्ट्रेन्थ लाइनको सम्बन्ध भनेको अलिक टाढा टाढा नै भइरहेको छ, नजिक नजिक भएको त छैन। तर हिस्टोग्राममा चाहिँ जुन गिरावट छ त्यो चाहिँ अलिकति रोकिन कोसिस भएको, बजार अलिकति बढ्नलाई चाहिँ एटेम्प गरिरहेको भनेर देखाइ चाहिँ रहेको छ भन्ने कुरा देखाइरहेको छ। स्ट्याटिस्टिक आरएसआईले ओभरसोल्डको एरियामा छ, वृद्धिको एटेम्प अझै पनि छैन, अझै कुर्न पर्ने अवस्था रहेको भनेर देखाइरहेको छ। एडिएक्सलाई ओभरअल्ली सरसर्ती हेर्ने भने हामी जबसम्म 25 भन्दा माथि जाँदैन तबसम्म हामी एग्रेसिभ बाई चाहिँ सोच्न चाहिँ हुँदैन। अहिले तपाईँको 26 को एरियामा छ भने चाहिँ देख्न सक्नुहुन्छ, 25 को एरियामा माथिबाट तब झर्छ यसरी हेर्नुहोस् है। यहीँबाट फर्क्यो भने त छुट्टै कुरो, यसरी झरेर यसरी गरेर यसरी चाहिँ पुल ब्याक अथवा यस्तो एरिया बनाउनु पनि सक्छ, यस्तो एरिया बनाएर बढ्ने सम्भावना यहाँ पनि यस्तै टाइपको भयो भने हामी इन्ट्री गरौँला है साथीहरू। यो कुरा चाहिँ तपाईँले सक्नुहुन्छ। यो 25 को एरिया तल चाहिँ आउनै पर्छ है, एकचोटि टचअप तल भएर बाउन्स ब्याक हुनुपर्छ। नर्मली हामी तलबाट माथि आउँदाखेरि यसरी तलबाट माथि आउँदाखेरि यो एरियातिर चाहिँ बाई गर्छौँ क्या साथीहरू है। माथिबाट झरेको बेला 25 को एरियातिर बाई होइन कि माथिबाट झरेपछि अलि तल पुगेर जस्तै 20 22 18 जति पुग्छ त्यसपछि अनि आएको 25 को एरियातिर फर्केको बेलामा हामीले बाई गर्ने हो। तत्काल अझै पनि बाईको लागि चाहिँ रिकमेन्डेड चाहिँ नेप्सेले गरेको जस्तो हामीले देख्दैन, अझै पनि यो अलिकति तल आउने अनि फेरि फर्केर 25 को एरियामा आइसकेपछि हामी इन्ट्री गर्न सक्छौँ यो ठाउँमा है। अनि मास्टर मुभ आउन सक्छ, अझै पनि हतार भएको छैन, ठिक छ, बिस्तारै किन्दै जाने अवस्था नेप्सेले देखाइ नै रहेको छ। सुदृढीकरण चाहिँ नेप्सेमा ओभरअलली हामी देख्न सक्छौँ। पुल ब्याक अब बिस्तारै यो महिनापछि अथवा बिस्तारै आउने प्रोभाबिलिटी देखाइरहेको छ एडिएक्सले भनेपछि ठिक छ। यो त एउटा सामान्य जानकारी। अब यहाँ सरसर्ती हेर्ने हो भने जुन एउटा हाम्रो इम्ब्यालेन्सको कुरा गरेको थियो नेप्सेलाई, त्यसलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ आएको हामी यहाँ देख्न सक्छौँ। निरन्तर 3000कै बिन्दुबाट हामीले चर्चा गरेको जुन हामीले एउटा ट्रेन्ड लाइन बनाएका छौँ, यो ट्रेन्ड लाइनसम्म जबसम्म सस्टेन हुँदैन तबसम्म हामीले एग्रेसिभ बाई गर्नु पनि आवश्यक छ जस्तो मलाई लाग्दैन साथीहरू। यो ट्रेन्ड लाइनको यो टुप्पोको हाई यो एरियातिर है, यहाँनिर चाहिँ क्रस ओभर हुनै पर्यो, यो माथि चाहिँ क्यान्डल जानै पर्यो, यो कुरा चाहिँ बुझ्नु होला है। अझै पनि एग्रेसिभ बाई गर्न चाहिँ मैले चाहिँ तपाईँहरूलाई नगर्नु हुन विनम्र अनुरोध गर्ने रहेको छु है। थोरै कि त सस्तोको रूपमा किन्न मिल्यो, यो माथि जब तोड्छ अनि तब चाहिँ हामी बाई गर्नलाई हामी सोच्नुपर्छ है। त्यो माहौल अझै आइसकेको चाहिँ छैन है। जुन एउटा गिरावट भयो त्यो चाहिँ अलिकति गिरावटमा चाहिँ सुदृढीकरण भएको हामी देख्न सक्छौँ। सरस्वती त्यही कुरा हामीले देखिरहेका छौँ है। यो त एउटा सामान्य जानकारी, निरन्तर तपाईँको जिज्ञासाहरू लिने कोसिस गरि नै रहेका छौँ। अब हामीले सेभ गरेको इन्डिकेटरबाट हामी हेर्न चाहन्छौँ।
जुन इचिमोकु क्लाउडले चाहिँ के भन्छ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउन कोसिस गर्छौँ। ल ठिक छ, सरस्वती इचिमोकु क्लाउड हेर्ने हो भने आजको दिन चाहिँ क्लाउडलाई टच गरेको छ। नेप्से लगाउँ, यो एसएमजेसी रहेछ। ल ठिक छ, नेप्सेलाई हेरौँ भने सरस्वती के देखाउँछ त, जुन हाम्रो क्लाउडलाई आजको दिन टच गरेको छ, जुन हाम्रो क्लाउड रहेको छ है, तपाईँको यही दिनै तपाईँको लगभग भदौ 20 गते नै सेल सिग्नलको भ्यालिडिटी दिएको रहेछ। ठुलो गिरावट हुने बेलामा चाहिँ 2800को एरियामै सेफ साइड बस्नु होला भनेर चाहिँ यो एरियामा चाहिँ ठुलो खालको एउटा चाहिँ समाचारै भनौँ न एउटा अपडेट दिइसकेको रहेछ यसले। भनेपछि यो एरियातिर हामी सेल साइड बसेको भए हाम्रो लस अलिकति कमै हुन्थ्यो भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अब आगामी दिनमा अब चाहिँ तपाईँले चाहिँ एकुमुलेसन अथवा एभरेजिङ भन्दा कुनै पनि विकल्प छ जस्तो मलाई लाग्दैन, टुप्पोमा परेका साथीहरूलाई भन्न चाहन्छु। अब आगामी दिनमा के गर्ने, जब यो क्लाउडभित्र चाहिँ क्यान्डल क्लोज हुन्छ तब चाहिँ व्यापक रूपमा साइडवेज चाहिँ हुन्छ, यो कुरा बुझ्नु होला है। व्यापक रूपमा यही क्लाउडभित्र अथवा यो क्लाउड बाहिर जान सक्ने हुनसक्छ, यसरी जान सक्ने हुन्छ होइन, अनि यसरी बढ्ने हुनसक्छ। तपाईँको यही क्लाउडभित्रै टाइम वेस्ट गर्ने, यो क्लाउडबाट बाहिर ननिक्लिने हुन सक्छ, अलिकति स्ट्रङ छ भने मुभमेन्ट होइन, यसरी चाहिँ हुनसक्छ। यो कुरा चाहिँ देखाएको छ है। क्लाउडलाई सपोर्ट लिनुको सट्टा क्लाउडभित्र गएको हुँदाखेरि यो कुरा चाहिँ ध्यान दिनु होला है। हामी ब्याक टेस्टिङ गरेर नि हेर्न सक्छौँ, जब ब्याक टेस्टिङ गरेर हेरेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ है। जब यहाँनिर ब्याक टेस्टिङ पनि गरी हेरेर एक ठाउँमा चेकआउट गरेर है, ल ठिक छ, सरस्वती यतातिर तपाईँले हेर्ने हो भने यतातिर तपाईँले हेरेपछि देख्न सक्नुहुन्छ, खोइ त ल ठिक छ, यतातिर सरस्वती ब्याक टेस्टिङ गर्दा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यतातिरै जाउँ। ल ठिक छ है। जब चाहिँ तपाईँको माथिबाट चाहिँ तल तपाईँको यो लाइनलाई टच गर्यो है, यहाँ देख्न सक्नुहुन्छ, अलिकति जुम गरेर देखाउन चाहन्छु है यो एरियातिर है। जब माथिबाट चाहिँ बजार आएर स्टक आएर यहाँबाट माथिबाट चाहिँ स्टक आयो, यो एरियालाई क्यान्डल तल क्यान्डल क्लोज हो, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म्यासिभ गिरावट देख्न सक्छौँ। भनेपछि अब चाहिँ भर छैन कि स्टक माथि नै जान्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, एउटा पुल ब्याक त देला, यसरी नै देला, तर साइडवेज चाहिँ व्यापक रूपमा चाहिँ नेप्सेमा देखाइरहेको छ। भनेपछि एग्रेसिभ बाई गर्न पनि आवश्यक छ जस्तो चाहिँ मैले नेप्सेलाई देखिरहेको छैन। सेन्टिमेन्ट एकदमै नेगेटिभ छ, आजको दिन पोजिटिभ भए पनि ओभरअल्ली सेन्टिमेन्ट हेर्ने भने चाहिँ अलि नेगेटिभै छ, एग्रेसिभ बाई गर्ने बेला चाहिँ आएको छैन। आएपछि म तपाईँलाई जानकारी त गराइहाल्नेछु। यहाँ टचअप गर्नु भनेको अलिकति सेन्टिमेन्ट चाहिँ पोजिटिभ नभएको भन्ने कुरा देखाउन चाहन्छु। यहाँनिर चाहिँ सपोर्ट लिएर ग्रिन क्यान्डल भएर बढेको भए चाहिँ छिटो खालको मुभ आउने अथवा छिटै वृद्धि हुने टाइपको चाहिँ हुन्थ्यो, तर त्यसलाई चाहिँ अलिक इन्भ्यालिडै गरेको छ। भनेपछि बिस्तारै हामीले चाहिँ बाई गर्दै जानु चाहिँ पर्छ, तर एग्रेसिभ बाई गर्नु पनि आवश्यक छैन भनेर तपाईँको इचिमोकु क्लाउडले चाहिँ देखाइ नै रहेको छ। अब आगामी दिनको सपोर्टको कुरा गर्नुहुन्छ भने के छ त अवस्था? सरसर्ती हेर्ने यही एरिया चाहिँ हाम्रो एउटा सपोर्टको रूपमा काम गरिरहेको छ। एउटा या पिभोट पोइन्टलाई हेर्ने हो भने लगभग तपाईँको 2577 78 होइन 80को एरियै भनौँ न, यो एरिया चाहिँ हाम्रो सपोर्टको एरिया देखाइरहेको छ। यो कुरा बुझ्नु होला, लगभग यो एरिया चाहिँ ल यहाँतिर है, ल 78कै एरिया चाहिँ एउटा सपोर्टको एरिया छ। यो सपोर्टको एरियालाई चाहिँ रेस्पेक्ट गरेर बसिरहेको छ भने चाहिँ यहाँबाट चाहिँ एउटा बाउन्स ब्याक साइडवेज भएर बढ्ने बेलामा प्रोबेबिलिटी चाहिँ एकुमुलेसन लिएर यो चाहिँ हामीले सरसर्ती नेप्सेको टेक्निकल एनालाइसिस गऱ्यौँ। हरेक दृष्टिकोणबाट हेर्ने कोसिस गऱ्यौँ है, हरेक इन्डिकेटर एमएसिडी, स्ट्याटिस्टिक, एडिएक्स अनि त्यहाँ बोलिङ्गर ब्यान्ड, इएमए, सुपर ट्रेन्ड लगाएर हेरिसकेका छौँ। ओभरअली नेप्सेको त्यही छ कि साइडवेज अझै कायम छ, एउटा वृद्धिको एटेम अथवा जुन एउटा घटाइदियो त्यसमा चाहिँ अब चाहिँ पुलिस स्टप लागेको हो कि भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। बिस्तारै वृद्धि होला, एग्रेसिभ बाई नगर्नु होला भन्न चाहन्छु है। ल बिस्तारै बिस्तारै हामीले कित्ताहरू उठाउँदै जानु सक्छौँ। स्टक हेरेर 1000 कित्ता किन्नेले 100 कित्ता, 100 कित्ता किन्नेले चाहिँ तपाईँको चाहिँ 10 कित्ता किन्नुपर्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउँछु। अब मन्थली टाइम फ्रेमलाई त हेर्नै पर्दैन, निरन्तर हेरिरहेको छौँ, स्टिल हामी पोजिटिभै छौँ। ल आजलाई चाहिँ यति भन्न चाहन्छु साथीहरू, कस्तो लाग्यो तपाईँलाई हाम्रो टेक्निकल एनालाइसिस कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको विचार अथवा तपाईँको चाहिँ सोच होइन, तपाईँको चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ मलाई पनि कमेन्ट गरेर चाहिँ व्यक्त गर्नु सक्नुहुन्छ। भोलिको बजारप्रति तपाईँहरू के सकारात्मक हुनुहुन्छ कि नकारात्मक हुनुहुन्छ त्यो पनि जानकारी तपाईँले चाहिँ गराउन सक्नुहुन्छ भन्दै आजको दिनमा म चाहिँ तपाईँहरूको सामु बिदा माग्न चाहन्छु। हस्त नमस्ते, thank you so much, tata, bye bye, okay, take care.